सुखका जमाना आए गाइस, सुखका जमाना, खालि पैसा मात्रै हुन पर्यो। हेलो गाइस, मिसिन थेरेका उहाँ आउँदैछ मिसिन, गुल्टेला जस्तो देखिएको। Hello guys, technology. Hello guys, एकछिन अड्डिन पऱ्यो, त्यो ठुलो मिसिन त तातै तातै गर्दै गएछ नि त, ठुलो छ के अरे, बाटो अप्ठ्यारो छ, आस्ते आस्ते गएछ। अनि यहाँदेखि उहाँ कान्छा दाजुले रोपेको छरेको तोरीको बारी देखिँदो रहेछ। ऊ त्यो बम्बु गाछको छेउमा छ, राम्रो मजा छ। खाने हुनुभयो कान्छा दाजुले तोरी, करुवा तेल खाने हुनुभयो। ए यस्तै हुन्छ गाइस, त्यस्तो मिसिनले काटेको पराल छोड्छ। यता चाहिँ काटेर रहेछ धान। सुखका जमाना आए गाइस, सुखका जमाना, खालि पैसा मात्रै हुन पर्यो। पहिला पहिला पनि हँसियाले काट्न पर्थ्यो, अहिले चाहिँ त्यस्तो मिसिन हालिदियो, आनन्दै, दुःखै गर्न पर्दैन गाइस। ल अब जाने, धेरै त छैन, कति एक घन्टा जति मात्रै लाग्छ होला। सानो बारी छ नि त, कति 12 खेती मात्रै छ। धान पनि खास राम्रो भएन, घाँस मार्ने दबाई धेरै हालिदिएछ नि त, त्यही भएर घाँस मार्ने दबाई अलिक कम्ती परेतिर त सक्क छ, यत्र यत्र एक के भन्छ, एक बित्ताका बाला छन्। ल गाइस, मकै बारी त्यहाँ मामाले थेरिराख्नु भयो रहेछ। ऊ त्यो पहेँलो डाँडा टुप्पीमा हो, त्यहाँ हो, त्यहाँनिर हाम्रो यसै ठाडो छ यसै। हेलो गाइस, मिसिन थेरेका उहाँ आउँदैछ मिसिन, बाटो अप्ठ्यारो छ त के अरे, आस्ते आस्ते आउँदैछ। आमामा गुल्टिन्छ होला है, छ्या डर लाग्दो नि।
यही हो बाटो अप्ठ्यारो त।
ऊ म टुप्पे झप्प बुटो भएको, त्यता होइन यता हो, त्यतापट्टि त्यहाँ छ हाम्रो खोरिया। यही साल मात्रै हो, आइ साल त पाइन्न, एक साल मात्रै रानमा दिएको थियो। मामा र मैले रोपेका धान रोपेका पार्टनरसिपमा। मिसिन आउँदैछ गाइस। आमामा कोबोटाको मेसिन, चक्का पनि चारवटा हाल्न पर्दो रहेछ। सक्कत गाइस, मैले त कहिले देखेको थिइनँ नजिकभरि त, दूरभरि काटेको मात्र देखेको थिएँ। सुनरको थलाजी आउँदैछ, अन्तरे दाजुले टाटा गर्दै हुन्छ। ल गाइस, म यता सर्टकटभरि जान्छु, सर्टकटभरि तिनीहरूभन्दा अघि पुग्न पऱ्यो नि। जान हुन्छ त होला, ए सर्टकट हिँड्ने आफू त। ओ हँसियाले काट्दै रहेछन् धान, हँसियाले काटेको त हँसियाले काटो, 5-6 दिन राखो सुको धान भनेपछि अनि यहाँ यस्तो अर्कै खालको मिसिन हुन्छ, हो त्यो मिसिनले पेलायो, पराल यसरी थुपारेर राखिदिन्छ त्यो मिसिनले चाहिँ। त्यो चाहिँ धान पेले पनि हुन्छ त्यो मेसिनमा, भट्टहरू पेले हुन्छ, अनि अर्को गहुँ पनि पेले हुन्छ, 3 in 1। यो चाहिँ धान काटे हुन्छ। अहिले यो हाम्रो धान काट्ने मेसिनले धान काटे हुन्छ, अनि त्यहाँदेखि गहुँ काटे हुन्छ। एकैचोटि बस्ता थाप्ने खालके। लादी दाम छ होला, 200-300 लाख त छ होला। गाइस यहाँ हेर्न पर्यो नि, ड्राइभरले के भन्छ, यो बाटो चढ्न हुन्छ कि हुन्न, अर्को बाटो त छैन होला सब। हे गाइस, म चाहिँ आधी बाटो आइपुगेँ। अझै टुप्पीमा छ हाम्रो सबसे भन्दा माथिको खोरिया। उहाँ मेसिन आउँदैछ, आउन सक्छ कि सक्दैन कुनि। मेसिन त बरु आउला, पछिको ठलाजी आउन मुस्किल हुन्छ। त्यस्तो खालके ठलाजी त यस्तो डाँडामा अलिकति चिप्लो भए पनि चढ्न सक्दैन नि। ल गाइस, के भयो कुनि, मेसिन अड्डाए, उहाँ तल ठलाजी नि अड्ड्यो। गएर हेर्न पर्यो एकपल्ट। हेलो गाइस, मोटरसाइकल त्यहाँ राखेँ अनि अहिले तल हेर्दै हिँडेको, के गरेको नि तिनीहरूले, मेसिन अड्डाए, ठलाजी अड्डाए। सायद त्यसलाई खोलेर त्यही मेसिन मात्रै लान्छ होला, ट्र्याक्टर लान्न। गएर हेर्न पर्यो। आमामामा, गुल्टेला जस्तो देखिएको। कतापट्टि लान्छ? यतापट्टि चढाउँछ होला नि,
यो हटाउँछ होला नि।
यसो घुमाएर लान्छ होला। बस्ता थाप्ने ठाउँ चाहिँ कहाँ हो त? त्यहाँ हो?
यो टुकी
ए, त्यसको पछि पछि मान्छे हिँड्न पर्छ होइन?
पर्दैन।
यता घुमाउँछ।
यो हटाइदिए त यहीँबाट लगे त बाटो हुन्छ नि। हटाइदिएन नि यो फेरि के गर्छ? यहाँबाट यसरी लान्छ होला यस्तो।
कसरी? अँ, यहाँपट्टि लान्छ यसरी।
यहाँबाट बाटो बन्द भयो नि ठोइलालाई। यहाँबाट चढ्दैन ठोइला त।
यहाँ चढ्दैन? कहाँ गएको त फेरि उता? त्यसरी घुमाउन पर्दो रहेछ नि। रन्किँदो रहेछ त कहाँको नि। ए खाल्टो रहेछ। बोरी।
है।
ल गाइस, कति बजिसक्यो? 10 बजेर 6 मिनट भइसकेछ। त्यो ट्र्याक्टर स्टार्ट भएन के अरे, त्यहीँबाट देरी लाग्यो। त्यसलाई त्यहीँ छोडिदिने हो, त्यसको माजनाहरू बनाउँछ अरे। अनि उहाँ धान काट्ने मेसिन त जाँदैछ। अनि उहाँ काटिसकेको धान घर लानलाई उहाँ थलाजी पनि आउँदैछ। हो, त्यसलाई हेर्न पर्छ, चढ्न सक्छ कि सक्दैन कुनि। म चाहिँ जाँदै गर्छु यहाँदेखि नै हेर्न पर्छ होला, यहाँदेखि हेरिरहेको छु त्यो चढ्न सक्छ कि सक्दैन। ल गाइस, हेलो गाइस, काट्न थालो। यस्तो त देखेको थिइनँ नि मैले कहिले काटेको। यता बाटा बाटामा छोडिएछ अलिअलि, हो त काट्दै हिँडेछ मामाहरू। यस्तो बाटामा एक दुई भाला छोडिएछ नि त, हो त उहाँ आउँदैछ। सक्कत नि दाजु। नलटेको भएर नि, लटेको पनि त नि तान्छ।
लडेको पनि तान्छ, आनन्द
ए झार भएको त हुन्न होला, हुन्छ?
हुन्छ, कुर्दैन तारी।
ए त्यो झार छ भने नि केही हुन्न नि हुन त।
त्यही हुन्छ, खालि फुटा फुटा हुन आउँछ।
अँ त्यसरी घुम्दो रहेछ नि त नि, आम्मामा लम्फू जस्तो नि।
अँ।
काँडो हालेर कसरी हाल्नु?
यतापट्टि झार्दो रहेछ पर। हेलो गाइस, टेक्नोलोजी पराले यसरी फाल्दो रहेछ नि। त्यसको बाटो बाटोमा फाल्दो रहेछ। एक बार जाँदो रहेछ एक बाल्टीमा। यता राम्रो छ नि अलिकति देख्नु। यता तल चाहिँ डब्बल हाल्ने नि त जर। त्यही पनि त पातलो ठिकै थियो छन त, के अरे जरले खाइदिएको होला नि।
पातलो नि पातलो रहेछ।
यहाँदेखि उता चाहिँ ठिक ठिकै छ यता त।
They told me that I always had to be good, but being good always bring problems, it's true. So I learned it, and now I know I don't wanna play to play to play God. Maybe I'm crazy, but I'm wrong, baby, it's true, yeah. What if I'm not good? What if I'm not good? If you never love me back, What if I'm not good? What if I'm not good? If you never love me back, What if I'm not good? What if I'm not good? If you never love me back, What if I'm not good? What if I'm not good? If you never love me back? What if I'm not good? What if I'm not good? If you never love me back, What if I'm
hello guys, फर्किम फर्किम, भ्याइयो भ्याइयो, फर्किम। उहाँ मेसिन पनि फर्किन थाल्यो। उहाँ धानको चराको थलाजी फर्क्यो। मामा त झर्दै हुनुहुन्छ तल। मेरो मोटरसाइकल उहाँ तल राखेको नि त। म चाहिँ हिँड्दै झरेँ, आधी बाटो थलाजीमा झरेँ। भोक लाएर क्विक्क परियो। औ धन्नै मर्किएन खुट्टा। Hello guys, good evening. 5 बजेर 25 मिनट गएछ, सब अन्धकार भइसक्यो। ऊ जुन देखिरहेछन् ट्याल्ल राम्रो सक्कत तोरी त्यत्रा भइसक्यो तोरी। यहाँ त यो सबै केरो केरो भट्टै सिमी त त्यहाँ छ, सबै के के मिसिएछ कुनी त्यहाँ सबै। हो त एक दिन उखाल्न परेछ। र अनि आज त निकै हार्डवर्क भयो भने नि धेरै जस्तो काम त गरिएन, के अरे सबै मेसिनले काम गर्यो। अनि उहाँ जङ्गलदेखि धान लिएर आएर त झम्म चक्कर लागे जस्तो भयो, ओभरै भोक लागेको थियो नि त। अनि आएर भात खाँदाखेरि त झप्प पारेको पारे, टाउको नै भारी भएर। अनि बस्दा बस्दा गरेँ, केही काम गरिनँ। अनि अहिले भर्खरै नुहाएर यता बाहिर निस्केर भ्लग बनाएको गाइस। हेर्न सक्नुहुन्छ तोरीबारी हो, त्योमा लाइकिरो ट्याप छ, हो त्यसलाई मार्न पर्छ एक दिन, पर्सितिर हान्छु होला जर। देवाली आज बल्ल भ्याइएछ आमा छोरीको, बल्ल आज आइपुग्यो घर। ए छोरी, हेलो हेलो। उनीहरूले लेखेले कार्टुन हेरिरहेछन् ल गाइस। अलि एकछिनमा भात खाने, 6 बजीतिर भात खाने हो। हे गाइस, भात सात खायौँ र अनि म एडिटिङ गर्न थालेको 7 बजिसकेछ।
उहाँ बहिनी दादाहरू उहाँ के हेर्दैछन् कुनि, फुटबल म्याच हेर्दैछन् होला। ल गाइस, आजको ब्लग पनि राम्रो नराम्रो कस्तो भयो कुनि कमेन्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला guys. Thanks for watching guys, bye bye.